स्वीकार्नुहोस्। आज आयोजित अनेरास्ववियु र अखिल क्रान्तिकारीको संयुक्त वाम विद्यार्थी गठबन्धन प्रथम वर्ष विद्यार्थी स्वागत कार्यक्रमको धेरै नै एउटा ठुलो महत्त्व रहेको छ। हामीले तपाईहरूलाई हाम्रो यो संयुक्त वाम गठबन्धनको कार्यक्रमबाट यस राममणि बहुमुखी क्याम्पसमा स्वागत गरेका छौँ। हामीहरूले तपाईँलाई कलम दिएर स्वागत गरेका छौँ। यसको प्रतीक के हो भने तपाईँहरू आफ्नो उज्जवल भविष्य, आफ्नो सुनौलो भविष्य बनाउनका निम्ति विभिन्न ठाउँबाट एकीकृत भएर यहाँ जम्मा भएर आउनुभएको छ। तपाईँहरूले त्यो कलमको सदुपयोग 4 वर्ष निरन्तर गरिरहनुहुनेछ। शिक्षालाई, आफ्नो अध्ययनलाई सबैभन्दा प्रमुख बनाएर अन्य आफ्ना व्यक्तित्व विकासका कुराहरू, राजनीतिक कुराहरू, सङ्घर्षका कुराहरू, अन्य थुप्रै थुप्रै कुराहरूलाई पनि सँगसँगै जोडेर अगाडि बढ्दै जानुहुनेछ भन्ने आशा र अभिलाषासहित हामीहरूले तपाईँलाई कलम दिएर यहाँनिर स्वागत गरेका छौँ। र म तपाईँहरू विद्यार्थीलाई के भन्न चाहन्छु भने यो देशमा उपलब्ध शिक्षित युवाहरूको जमात हामी विद्यार्थी नै हो। जसरी हाम्रा नेतृत्वगणहरूले यो देशलाई समृद्ध र विकसित बनाउने भनेर कल्पना गरिरहनु भएको छ, त्यो सिद्ध साबित गर्न, त्यो साबित गर्नका निम्ति तपाईँ हामी जो सृजनशील छौँ, जो ऊर्जाशील छौँ, जोसँग क्षमता छ, हामीहरूले नै यो देशमा योगदान गर्यौँ भने, हामीहरूले नै यसको उन्नति र प्रगतिका निम्ति कम्मर कस्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरा, संसारका प्रत्येक व्यक्तिलाई एक दिनमा 24 घन्टा हुन्छ। कुनै पनि व्यक्तिलाई 24 घन्टा 1 सेकेन्ड भएको हुँदैन। तर थुप्रै सफल व्यक्तिहरू हाम्रै आँखा अगाडि छन्, थुप्रै वरिष्ठ व्यक्तित्वहरू हाम्रै अगाडि छन्। उहाँहरू त्यो ठाउँसम्म त्यति त्यो भएर मात्रै पुग्नु भएको, उहाँहरूले त्यो 24 घन्टालाई सदुपयोग गर्न जान्नुभयो, उहाँहरूले त्यसको म्यानेजमेन्ट, त्यसको व्यवस्थापन गर्न जान्नुभयो। र म मेरा विद्यार्थी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, शिक्षा अध्ययनलाई प्रमुख केन्द्रबिन्दुमा राखेर अन्य अन्य गतिविधिहरू, राजनीतिक गतिविधिहरू, खेलकुदका गतिविधिहरू, आफ्नो व्यक्तित्व विकास गर्ने कुराहरू, अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि यहाँहरूको उत्तिकै सक्रियता र सहभागिता हुनेछ। 4 वर्षसम्म तपाईँहरू यहाँ पढन्जरी त्यो सबै कुराहरू तपाईँहरूले सिक्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र म तपाईँहरूको विद्यार्थी, तपाईँहरू जस्तै बिबिएस फोर्थ इयरमा अध्ययन गरिरहेको छु र म यहीँ तपाईँहरूसँग प्रत्येक दिन भेटिनेछु, प्रत्येक क्षण तपाईँहरू कलेज आउँदा म भेटिनेछु। र म तपाईँहरूलाई निष्फिक्र भएर अनुरोध गर्न चाहन्छु, यो क्याम्पसमा तपाईँहरूले फिस तिर्नुभएको हो, यो क्याम्पसमा तपाईँ झोला बोकेर कक्षामा बसेर पढ्नुहुन्छ, तपाईँहरूले मासिक रूपमा फिस तिर्नुहुन्छ, तपाईँहरूले भर्ना फिस तिर्नुहुन्छ, तब बल्ल यो क्याम्पस चल्छ, तब बल्ल यहाँका यो क्याम्पस सञ्चालन हुन्छ। र यो क्याम्पसको सबैभन्दा सर्वत्र बढी भनेको सञ्चालक समिति, प्रशासन समिति भन्ने म सुन्ने गर्छु, त्यो कदापि होइन। यो क्याम्पसको सबैभन्दा सक्षम, सबैभन्दा पावरफुल बडी भनेको तपाईँ हो, किनकि हामी हो, किनकि हाम्रै फिस तिरेको कारण यो क्याम्पस सञ्चालन भइरहेको छ। हामी झोला बोकेर यहाँ आएर कक्षामा बसिरहेका छौँ, पढिरहेका छौँ र यो क्याम्पस सञ्चालन भइरहेको छ। तसर्थ हामीले तिरेका फिसको, हामीले सञ्चालन गरेका कलेजमा हामीले हाम्रो अधिकार सुरक्षित भएर, सुनिश्चित भएर पाउनुपर्छ। त्यसका निम्ति कसैले त्यो खोज्न खोज्छ भने, कसैले हामीलाई अधिकारबाट वञ्चित गराउनुपर्छ भने म यही मञ्चबाट होसियार भन्न चाहन्छु, तपाईँले त्यो गर्न सक्नुहुन्न। आज हामीले क्याम्पस प्रमुखलाई यो कार्यक्रममा औपचारिक निम्तो गरेर बोलाएका थियौँ। हामी उहाँसँग यो क्याम्पसको विषयमा छलफल गर्न चाहन्थ्यौँ, हामी यो क्याम्पसको शैक्षिक नीतिको विषयमा छलफल गर्न चाहन्थ्यौँ। यो रूपन्देही जिल्लालाई जिल्लाको एउटा शैक्षिक केन्द्रको रूपमा यो क्याम्पसलाई अगाडि लान सकिन्छ, यो क्याम्पसमा त्यति पूर्वाधारहरू छन्, त्यति स्रोत साधनहरू छन्, आउनुहोस् भनेर हामीले बोलाएका थियौँ। तर विडम्बनावश उहाँ आउनु भएन। उहाँ हामी तपाईँहरू विद्यार्थीको अगाडि हामी कुरा गर्न चाहन्थ्यौँ, क्याम्पस प्रशासन र विद्यार्थी सङ्गठन विद्यार्थीहरूलाई साँची राखेर हामी कुरा गर्न चाहन्थ्यौँ, तर उहाँ आउनु भएन। त्यसको लागि हामी एकदमै मर्माहित भएका छौँ। र यो जसरी देशका वामपन्थी एउटा गठबन्धनले देशलाई 5 वर्षमा विकास र समृद्धिको बाटोमा लैजाने एउटा कल्पना गर्नुभएको छ, हामी अनेरास्ववियुका अध्यक्ष सागर सापकोटा र म, हामीले पनि अबको 2 वर्षभित्र यो रामबडी क्याम्पसलाई सबै पूर्वाधार, सबै स्रोत साधन र विद्यार्थीलाई एकदमै सौन्दर्य कलेज, एकदमै सुखी विद्यार्थी जीवन बताउने वातावरण हामी यहाँ बनाउन चाहन्छौँ। त्यसका निम्ति हामीले यहाँ सोभ्यूको स्थापना गर्न जरुरी छ। सोभ्यू हामीले स्थापना गर्न सक्यौँ भने त्रिभुवन विश्वविद्यालयले सोभ्यूलाई दिएको अधिकार हामीले प्रयोग गरेर यो क्याम्पसलाई नमुना क्याम्पस बनाउन सक्छौँ। र आगामी दिनहरूमा सोभ्यू स्थापना गर्ने यो क्याम्पसमा पुनः सोभ्यूको निर्वाचन गराएर यो क्याम्पसको अन्य।
घोषणा गर्न चाहन्छु। सोभिविस्तारका निम्ति तपाईँहरू विद्यार्थीहरूसँग मिलेर हाम्रो सङ्घर्षका कार्यक्रमहरू सुन्नुहुनेछ र तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुनेछ भन्ने मैले पूर्ण आश बोकेको छु। र आजको यो कार्यक्रम सफल बनाउनका निम्ति सम्पूर्ण कमरेडहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण विद्यार्थीहरूले जुन सहयोग गर्नुभयो, सबै सहयोगीदाताहरूलाई, सबै विद्यार्थीहरूलाई, विशेष रूपमा हाम्रा कार्यकर्ता साथीहरू first year, second year, third year, fourth इयरका वामलाई मन पराउने विद्यार्थीहरूले जुन भूमिका निर्वाह गरेर यो कार्यक्रम सफल भयो, उहाँहरूलाई हृदयदेखि नै फेरि फेरि धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। र अब रमाइलो हामी विद्यार्थी।